दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन आज हामी चर्चा गर्न गइरहेका छौँ विभिन्न लोकप्रिय टेलिश्रृङ्खलाका लोकप्रिय 5 कलाकारहरूको श्रीमती साथै छोराछोरीको विषयमा। कुन कलाकारका कति सन्तान रहेका छन् त? भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ, अन्तिमसम्म हेरी साथ दिनुहोला। अब लागौँ आजको रमाइलो साथै जानकारीमूलक भिडियोतर्फ। नम्बर 1 सहिन प्रजापति। सुरुवात गरौँ लोकप्रिय टेलिसिरियल सीताका लेखन, निर्देशन तथा प्रमुख कलाकार सहिन प्रजापतिबाटै। थुप्रै टेलिश्रृङ्खलाको निर्देशन र शीर्ष भूमिकामा अभिनय गरिसकेका लोकप्रिय कलाकार हुन् सहिन प्रजापति। सहिनले टेलिसिरियलका साथै म्युजिक भिडियोहरूको डिरेक्सन र भिडियोहरूमा एक्टिङ समेत गरिसकेका छन्। पछिल्लो समय सहिन दर्शकहरूमा सीता टेलिसिरियलको रमेशको क्यारेक्टरमा लोकप्रिय छन्। लोकप्रिय कलाकार सहिन प्रजापति सीता सिरियलमा सीताको प्रेमिकाको रूपमा निर्वाह गर्दै आइरहे तापनि रियल लाइफमा सन्तानका बुवा बनिसकेका छन्। सहिन आजभन्दा झन्डै 12 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। सहिनकी श्रीमती हुन् सारा प्रजापति। 12 वर्षको सँगैको सहयात्रामा सहिन र सारा दुई सन्तानका बुबा आमा बनिसकेका छन्। सहिन एक छोरा र एक छोरीका बुबा बनिसकेका छन्। सहिनका एकमात्र छोरा हुन् स्वस्तिक प्रजापति। सहिनले 2080 साल चैत्र 5 गते दोस्रो सन्तानको रूपमा छोरीलाई पाएका हुन्। आजको दिनमा सहिनको छोरी 1 महिनामा हुर्किँदैछिन्। नम्बर 2 गोविन्द कोइराला। सकिगोनी टेलिश्रृङ्खलाका एक प्रमुख हास्य कलाकार हुन् गोविन्द कोइराला। गोविन्दलाई जयन्ती उपनामबाट सजिलै चिन्ने गर्छौँ। गोविन्द सकिगोनी टेलिश्रृङ्खला बाहेक अन्य टेलिश्रृङ्खलामा खासै देखिँदैनन्। एउटै टेलिश्रृङ्खला र एउटै क्यारेक्टरबाट गोविन्दले लाखौँ दर्शकहरूको माया पाइरहेका छन्। गोविन्द सकिगोनी सिरियलमा विशेष त उहाँको क्यारेक्टर पाँडेको भतिजाको क्यारेक्टरको भूमिका निर्वाह गर्दै आइरहेका छन्। हास्य कलाकार गोविन्द कोइराला पनि एक विवाहित कलाकार हुन्। गोविन्द कोइराला पनि सन्तानका बुवा बनिसकेका छन्। गोविन्द आजभन्दा 9 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। गोविन्दकी श्रीमती हुन् मनिता घिमिरे। गोविन्द र मनिताको जोडी निकै सुहाएको पाइन्छ। गोविन्द र मनिताको यो जोडीले पनि सन्तान पाइसकेका छन्। गोविन्द कोइराला दुई सन्तानका बुबा बनिसकेका छन्। गोविन्दका जेठा छोरा हुन् समयो कोइराला। गोविन्दका कान्छा छोरा भने आजको समयमा 3 वर्षमा हुर्किँदै गरेका छन्। यो तस्बिरमा हामीले देख्न सक्छौँ गोविन्दको सुन्दर परिवार, जसमा दुई छोरा अनि श्रीमती स्वयं गोविन्द रहेका छन्। नम्बर 3 सागर गौतम। कान्छी टेलिश्रृङ्खलाका एक लोकप्रिय कलाकार हुन् सागर गौतम। सागर कलाकारसँगै क्यामेराम्यान समेत हुन्। सागर क्यामेराम्यान पर्सनबाटै कलाकारिता क्षेत्रमा पाइला टेकेका हुन्। सागरलाई कान्छी सिरियल बाहेक अन्य टेलिश्रृङ्खलामा खासै देख्न पाउँदैनौँ। एउटै टेलिश्रृङ्खलाबाट सागरले लाखौँ दर्शकहरूको माया पाइरहेका छन्। लोकप्रिय कलाकार सागर गौतम पनि सन्तानका बुवा बनिसकेका छन्। सागर आजभन्दा 3 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। सागरकी श्रीमती हुन् आशा खड्का। आशा खड्कालाई नचिन्ने सायद कमै होलान्। सिरियलमा आशा र सागर लामो समयदेखि रियल जोडीको रूपमा अभिनय गर्दै आए पनि त्यही रियल जोडीलाई रियल लाइफ जोडीमा परिणत भएका हुन्। आशा खड्का पनि एक सन्तानकी आमा बनिसकेकी छिन्। सागर गौतम एक छोरीका बुबा बनिसकेका छन्। सागरकी एकमात्र छोरी हुन् सहारा गौतम। सहारा आजको दिनमा 1 वर्षमा हुर्किँदैछिन्। सागरकी छोरी सहारा गौतमलाई पनि हामीले कान्छी सिरियलमा देख्दै आइरहेका छौँ। यो तस्बिरमा हामीले देख्न सक्छौँ सागरको सुन्दर परिवार, जसमा छोरी, श्रीमती अनि स्वयं सागर रहेका छन्। 4 राजु पौडेल। सकस र जुटे टेलिश्रृङ्खलाका प्रमुख पात्र साथै लेखक निर्देशक हुन् राजु पौडेल। राजुले थुप्रै टेलिश्रृङ्खलामा थुप्रै भूमिकामा अभिनय गरे पनि राजुलाई राजु मास्टर उपनामले प्राय दर्शकहरूले चिन्ने गर्छन्। लोकप्रिय कलाकार राजु पौडेलले टेलिश्रृङ्खलाका साथै थुप्रै म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेका छन्। लोकप्रिय कलाकार राजु पनि विवाहित कलाकार हुन्। राजु पौडेलकी श्रीमती हुन् सपना घिमिरे पौडेल। सपना र राजुले आजभन्दा 13 वर्ष अगाडि विवाह बन्धनमा बाँधिएका हुन्। सम्भवतः धेरै दर्शकहरूले सपनालाई चिन्नु नै हुन्छ होला। सपना एक गायिका हुन्, साथै म्युजिक भिडियोमा पनि उहाँको अभिनय देख्न सक्छौँ।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो।
राजु र सपनाको यो जोडी पनि सन्तानका बुबा आमा बनिसकेका छन्। राजु दुई छोराहरूका बुबा बनिसकेका छन्। राजुका जेठा छोरा हुन् अनुराग पौडेल र कान्छा छोरा हुन् अध्यान पौडेल। यो तस्बिरमा हामीले देख्न सक्छौँ राजुको सुन्दर परिवार, दुई छोरा अनि श्रीमती स्वयं राजु पौडेल रहेका छन्।
नम्बर 5 विनोद श्रेष्ठ। आधा दर्जन टेलिश्रृङ्खलामा अभिनय गर्दै आइरहनुभएका कलाकार हुन् विनोद श्रेष्ठ। विनोदलाई हरेक टेलिश्रृङ्खलामा फरक फरक क्यारेक्टरमा देख्ने गर्छौँ। लोकप्रिय कलाकार विनोदले टेलिश्रृङ्खला लगायत म्युजिक भिडियो र नेपाली चलचित्रमा समेत अभिनय गरिसकेका छन्। दर्शकबिन लोकप्रिय कलाकार विनोद श्रेष्ठ सन्तानका बुवा बनिसकेका छन् भन्ने वा नभन्ने विनोद श्रेष्ठले आफ्नो पारिवारिक विषयलाई खुलाएका छैनन्। हामीले जानकारी पाएअनुसार विनोदको बिहे आजभन्दा 20 वर्ष अगाडि सर्लाहीमा भएको हो भन्ने कता कता सुन्नमा आएको छ। यसमा कतिको सत्यता छ त्यो भने विनोदले नै जानुन्। आफ्नो पारिवारिक कुरालाई गोप्य राखेका छन्। न त कुनै इन्टरभ्यूमा नै भनेका छन्, न त कतै युट्युबतिर सर्च गरेर भेटिन्छ। विनोदले भनेका छन् परिवारको रुचि नभएका कारणले पारिवारिक विषयमा मिडियामा नखुलाएको भन्दै विनोदले एउटा इन्टरभ्यूमा भनेका छन्।